नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। म ज्योतिषी गोविन्द प्रसाद पौडेल तपाईँहरूको माझमा उपस्थित भएको छु। आजको बसाइमा भने म कलाकारिता फिल्डमा सक्सेस हुनको लागि कस्तो कस्तो खालको हातको स्ट्रक्चर हुने व्यक्तिहरू यो फिल्डमा सफलता हासिल गर्न सक्छन्, सजिलै सफलता हासिल गर्नको लागि कस्तो खालको हात हुनुपर्छ, हातमा कुन कुन पार्टहरूबाट चाहिँ एनालाइसिस गर्न सकिन्छ कि मान्छे कलाकारितामा सक्सेस हुन सक्छ भनेर त्यो कुरालाई आज अलिकति प्रस्टाउने प्रयास गर्दैछु। र त्यसमा आज मेरो हातमा चाहिँ विशेष एकजना व्यक्तित्वको हात परेको छ। सायद तपाईँले अनुमान गरिसक्नु भएको छ, आज मेरो हातमा अक्षय कुमारको हात छ। यो हातको बारेमा म एनालाइसिस गर्नेछु र तपाईँहरूलाई पनि जानकारी गराउनेछु कुन कुन पोइन्टहरूबाट कस्तो कस्तो खालको नेचर हामी फाइन्ड आउट गर्न सक्छौँ र कुन कुन ग्रहहरूले कसरी सपोर्ट गरिरहेका छन्, हातको स्ट्रक्चर हेरेर पनि ग्रहहरूको एनालाइसिस कसरी गर्न सकिन्छ त्यो कुरालाई जोड्नेछौँ। र स्पेसल्ली कलाकारिता फिल्डमा सक्सेस हासिल गर्नको लागि कहाँनिरको पोइन्ट अनि कहाँनिरको रेखाहरू चाहिँ कस्तो हुनुपर्छ, हातको स्ट्रक्चर कस्तो हुनुपर्छ, त्यो कुरालाई जोड्ने प्रयास गर्दैछु। सबभन्दा पहिले म तपाईँलाई देखाउन चाहन्छु हातमा कुन पार्टहरू चाहिँ बढी एक्टिभेट भयो, राम्रो भयो भने त्यसले गर्दा कलाकारितामा सक्सेस हुन सकिन्छ। सबभन्दा पहिले त हातको स्ट्रक्चर हेर्नुपर्छ। जुन तपाईँलाई म देखाइरहेको छु यो हातको जुन स्ट्रक्चर छ, यो स्ट्रक्चर साह्रै नै राम्रो खालको स्ट्रक्चर छ। सायद यो वर्गाकार लेभलको हात पनि छ। यो वर्गाकार लेभलको हात भयो भने चाहिँ आर्थिक रूपमा एकदम मजबुत हुन्छ मान्छे र एकदम फराकिलो सोच भएको मान्छे हुन्छ, ठुलो सोच, पछाडिसम्मको लामो समयसम्मको लागि प्लानिङ गर्न सक्ने क्षमता हुन्छ भन्ने सङ्केत गर्छ। त्यसै गरी कलाकारितामा अगाडि बढ्नको लागि हाम्रो लिडरसिप पनि आवश्यकता पर्छ। कलाकारितामा अगाडि बढ्ने मान्छेसँग लिडरसिप भएन, कथालाई आफ्नो बाटोमा डोराउन सकेन, लिड गर्न सकेन भने चाहिँ त्यो कलाकारले पनि फिल्म इन्डस्ट्रीमा होस् त कुनै पनि कलाकार फिल्ममा प्रभुत्व जमाउन सक्दैन। त्यसकारण लिडरसिप पनि एकदम महत्त्वपूर्ण हुन्छ। जस्तो लिडरसिपको लागि चाहिँ यहाँनिर यो जुन पर्वत देखिरहनु भएको छ तपाईँले, जुपिटर पर्वत भन्छौँ हामी। यो पार्ट यतातिर यहाँसम्मदेखि लिएर यो पार्ट यो पुरै छ, यो हाम्रो जुपिटर पर्वत हो। यो जुपिटर पर्वत जति फराकिलो भयो, जति उच्च भयो, त्यति नै मान्छेलाई सक्सेस बनाउँछ भन्न मजाले सकिन्छ। यो बृहस्पति पर्वत एकदमै राम्रो छ यहाँनिर चाहिँ। त्यसै गरी बृहस्पति पर्वत सँगसँगै यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण कुरा हुन्छ, उसको प्रेजेन्टेसन कस्तो छ भन्ने कुरा हुन्छ। प्रेजेन्टेसनको लागि चाहिँ हाम्रो यो मर्करी पर्वत एकदम राम्रो हुनु जरुरी छ। यो हातमा पनि मर्करी पर्वत प्रष्ट देखिन्छ, क्लियर देखिन्छ, तर पनि अब इमेज हो, रियल ह्यान्ड त हामीसँग छैन, तर पनि इमेजमा पनि प्रष्ट यो हामी मर्करी पर्वत पनि राम्रो देखिरहेको छौँ। किनकि मर्करीले भनेको कस्तो ग्रह हो भने क्रिएटिभ कारक ग्रह हो। जुन मर्करी जसको कुण्डलीमा राम्रो हुन्छ, जुन मान्छेको हातमा मर्करी पर्वत उच्च हुन्छ, त्यस्ता मान्छेहरू बोल्नको लागि एकदम सिपालु हुन्छन्। कलाकारिता फिल्डमा सक्सेस हुनको लागि कथालाई आफूले लिड गर्नु त पर्यो पर्यो, सँगसँगै आफ्नो प्रेजेन्टेसन, आफ्नो पर्फर्मेन्स लेभल राम्रो भयो भने त्यसले पनि एकदमै राम्रो गर्ने गर्छ। त्यसकारण मर्करी पर्वत पनि एकदमै राम्रो हुनु जरुरी छ। अर्को मुख्य कुरा त, यो मुख्य कुरा त म भनेकै छैन तपाईँहरूलाई, मुख्य कुरा त हाम्रो शुक्र पर्वत। शुक्र पर्वत एकदम राम्रो हुनु जरुरी छ, किनकि शुक्र पर्वत छ नि, यो शुक्र पर्वत त कलाकारिताको लागि राजा हो। किनकि यो शुक्र पर्वत राम्रो भएन भने त मान्छे कुनै पनि हालतमा फिल्म इन्डस्ट्रीमा सक्सेस हुन सक्दैन। यो हातमा तपाईँ देख्न सक्नुहुन्छ एकदमै यो सबै पर्वतहरूमध्ये यो ठुलो भएर ठुलो देखिएको छ नभन्नु होला, यसको फैलावट, यसको उचाइ हेर्नुभयो भने सबभन्दा पुष्ट छ। यो सबभन्दा पुष्ट भनेको शारीरिक सङ्गठनको हिसाबले हेर्ने भने, सुन्दरताको हिसाबले हेर्ने हो भने र मान्छेलाई एकदम अट्र्याक्सन गर्न सक्ने खालको क्षमता छ, शरीरमा सेक्सुअल पावर एकदम हाई छ भन्ने सङ्केत पनि यो शुक्र पर्वतले गर्दछ। यो शुक्र पर्वत एकदमै उच्च छ, एकदम राम्रो छ। यो शुक्र पर्वत राम्रो भयो भने फिल्म इन्डस्ट्रिजमा लङ टर्मसम्म मजाले चाहिँ उसले लिड गर्न सक्छ, लामो समयसम्म उसले आफ्नो प्रभुत्व जमाइरहन सक्छ भन्ने बुझिन्छ। र अहिलेसम्म पनि अक्षय कुमारका फिल्महरू हिट भएको तपाईँ देखिरहनु भएको छ। अहिलेसम्म पनि उसको राम्रै खालको प्रभुत्व जमिरहेको छ। फिल्म इन्डस्ट्रीमा कहिले पनि त्यसरी पछाडि पर्न परेको छैन। अर्को सँगसँगै भाग्य पनि चाहिन्छ यदि सबै कुरा प्राप्त गर्नको लागि। कति मान्छेहरू त एकदमै सडक लेभलबाट आएर पनि राम्रो सफलता हासिल गरेका छन् भन्ने सङ्केत छन्, त्यस्ता खालको कुराहरू छन्, त्यस्ता उदाहरणहरू छन्। धेरै मान्छेहरू जिरो लेभलबाट स्ट्रगल गरेर पनि एकदम सक्सेसफुल भएका छन्। तर यो हात चाहिँ त्यस्तो जिरो लेभलबाटै माथि उठ्नुपर्ने हात पनि होइन, किनभने उसको यो लाइनिङ छ यहाँनिर तपाईँ देख्नु भएको छ, यो यहाँनिर चाहिँ लाइन स्टार्ट भएको छ, जसलाई हामी फेट लाइन भन्छौँ, भाग्यरेखा पनि भन्ने गरिन्छ। भाग्यरेखा पनि हाम्रो यहाँनिरबाट स्टार्ट भएको छ। यो स्टार्ट भएर यहाँ पुगेको छ। यहाँ त्यति क्लियर नदेखिए पनि भाग्यरेखाले मजाले साथ दिएको छ भन्ने सङ्केत चाहिँ मजाले लिन सकिन्छ। यहाँबाट टक्क स्टार्ट भएको छ। यो स्टार्ट भएर चाहिँ मजाले यता पुगिरहेको छ। यो कसै कसैको यो एकदमै माथि पुगिरहेको हुन्छ, यहाँसम्म पुगिरहेको हुन्छ, यो माथि यसरी पुगिरहेको हुन्छ माथि।
यस्तो खालको हात भयो भने त त्यस्ता मान्छेहरू राजनेता पनि बन्न सक्छन्, एकदम हाई क्लासमा पुग्न सक्छन् भन्ने बुझिन्छ। तर यो पनि एकदम राम्रो छ, किनकि उसको फादर लाइन एन्ड के जीवन रेखासँग पनि यो यहाँनिर कता कता अलिअलि सम्बन्ध देखिन्छ र पारिवारिक ब्याकग्राउन्ड, पारिवारिक सपोर्ट पनि अलिकति भएको हुनसक्छ यो हातको लागि, फिल्म इन्डस्ट्रीमा आउनको लागि। राम्रो पक्ष यो हो। एकदमै भाग्यरेखाले पनि साथ दिएको छ, भाग्यरेखा पनि छ। कसैको भाग्यरेखा नहुँदैमा कलाकार बन्न सक्दैन भन्ने पनि होइन। भाग्यरेखा छैन भने उसको लाइफमा प्राय अचानक दुर्घटनाहरू गर्छन्, अचानक उसका रिजल्टहरू आउँछन्, अचानक राम्रो पनि आउँछन्, नराम्रो पनि आउँछन्, अप एन्ड डाउन जीवन अलिक बढी हुन्छ। प्लानिङ हुँदैन, प्लानिङभन्दा पनि सर्टेन टाइममा ऊ सक्सेस हुने, सर्टेन टाइममा माथि आउने, सर्टेन टाइममा तल पर्ने, त्यस्तो खालको अवस्था हुन्छ भने यो फेट लाइन राम्रो भएका मान्छेहरू चाहिँ उनीहरू निरन्तर आफ्नो फिल्डमा सफलता हासिल गर्न मजाले सक्छन्। त्यो कुरा भयो। त्यसै गरी हाम्रो कन्फिडेन्स लेभल पनि राम्रो चाहियो। कन्फिडेन्स राम्रो हुनको लागि चाहिँ यहाँनिर यो हटलाइन छ, देख्नु भएको छ तपाईँहरूले। यो हटलाइन साह्रै राम्रो हुनु जरुरी छ। यो हटलाइन जति राम्रो हुन्छ त्यति नै सपोर्ट गर्छ हाम्रो सक्सेसको लागि, त्यो पनि भयो होइन। त्यसै गरी हटलाइन सँगसँगै मस्तिष्क रेखा पनि राम्रो हुनुपर्छ, किनकि मस्तिष्क रेखा राम्रो भएन भने, मस्तिष्क रेखा राम्रो भएन भने उसले इमेजिन गर्न सक्दैन। यो मस्तिष्क रेखाले त्यो सङ्केत गर्छ। यहाँबाट मस्तिष्क रेखा जसरी झुकाव छ, यो तल्लोपट्टि झुकिरहेछ, यसको सङ्केत के हो भने मान्छेमा झुकाव पनि यस्तै खालको छ, झुक्न पनि सक्छ, ऊ पोटेन्सियल छ, उसँग पोटेन्सियलिटी छ भन्ने सङ्केत गर्छ भने यो हटलाइन पनि एकदम स्ट्रेट छ, गहिरो छ होइन। यो गहिरो खालको हटलाइन, राम्रो खालको हटलाइनले चाहिँ मान्छेमा सफलता हासिल गर्न सक्ने क्षमता छ, कन्फिडेन्स एकदम गहिरो छ भन्ने सङ्केत पनि गरिरहेको देखिन्छ। यसरी हटलाइन अगाडि बढिरहेको छ। हटलाइन गएर चाहिँ जुपिटर पर्वतमा जोडिएको छ। जुपिटर पर्वतमा गएर कहिलेकाहीँ कसैको यसरी बढिरहेको हुन्छ, यता बढिरहेको हुन्छ, कसैको यसरी हाँगा फाटेर यसरी बढिरहेको हुन्छ। यसरी जुपिटर पर्वतलाई यो हटलाइनले सपोर्ट गरेको छ भने एकदम भित्रैदेखि नै यो एकदम मजबुत छ, बलियो छ भन्ने सङ्केत पनि गर्छ। मनदेखि उसले निर्णय गर्ने क्षमता राख्दछ भन्ने गर्छ। यो जुन मस्तिष्क रेखा छ नि, मस्तिष्क रेखाको कनेक्सन त साह्रै राम्रो पो छ त, यो त टक्क यहाँ गएको छ, यस्तो क्लियर छ, कुनै पनि त्यस्ता रेखाहरूको इफेक्ट यहाँनिर देखिँदैन, साह्रै मजाले बनेको छ। यो जसरी बनिरहेछ, यो टक्क यसरी अगाडि बढिरहेछ, यसरी अगाडि बढ्नु कसै कसैको जोडिएको पनि हुन्छ, तर यसरी फैलावट भएर यसरी अगाडि बढ्नु चाहिँ साह्रै राम्रो मानिन्छ। र यहाँनिर चाहिँ यो रेखा आएर यहाँ जोडिरहेको हुन्छ, यसमा यसरी जोडियो भने त्यो झन् राम्रो भयो। यो कुरा भयो। अर्को यहाँनिर चाहिँ कति मान्छेको रेखाहरू यहाँ यसरी त्रिकोण बनिरहेको हुन्छ, यहाँबाट अर्को रेखा निक्लेर यो दुइटाको बिचमा कनेक्सन बनेर हुन्छ। यसले चाहिँ यहाँनिर त्रिकोण बनाइदिरहेको हुन्छ बिचमा। यो त्रिकोण यस्तो बनिदियो भने साह्रै राम्रो हुन्छ, इन्कमको लागि साह्रै सकारात्मक मानिन्छ। यो भौतिक सुख सुविधा सब प्राप्त गर्नुको लागि त हाम्रो यो पर्वत छँदैछ, शुक्र पर्वत भयो भने त भौतिक सुख सुविधाको कुनै कमी हुँदैन जीवनमा, जहिले पनि सुख प्राप्त गर्न सकिन्छ भन्ने सङ्केत त्यसले गर्दछ। अर्को यहाँनिर मातृरेखा अथवा यहाँनिर चाहिँ हाम्रो मुन पर्वत हुन्छ। यो मुन पर्वत अलिकति कमजोर छ, यहाँनिर कमजोर देखिन्छ अलिकति। आमाको सुखमा अथवा इमोसनल्ली भनौँ अलिकति केही कमी कमजोरीहरू पनि मान्छेको लाइफमा हुनसक्छ भन्ने सङ्केत चाहिँ यसले गर्दछ। अरू नराम्रो पक्ष छैन यहाँनिर केही पनि। र यो उच्च मङ्गल पनि साह्रै राम्रो रहेछ। यो उच्च मङ्गल राम्रो हुनु भनेको जग्गा जमिनको सुख, भौतिक सुख सुविधाको कुरामा पनि एकदम मजबुत छ भनेर सङ्केत यहाँनिर गरेको छ। र कलाकारितामा हामीले धेरै कुराहरू हेर्नुपर्छ, जस्तो शुक्र पर्वतको कुरा भयो, शुक्र पर्वत सँगसँगै प्रेजेन्टेसनको कुरा भयो, प्रेजेन्टेसनको लागि मर्क्युरी पर्वत चाहियो। त्यसै गरी आत्मबल कन्फिडेन्स पनि राम्रो हुनु पर्यो, धेरै कुराहरू हुन्छन्। र मस्तिष्कले पनि साथ दिनु पर्यो, मस्तिष्कमा पनि क्रिएसन गर्ने क्षमता हुनु पर्यो, पोटेन्सियलिटी हुनु पर्यो। अनि त्यसै गरी क्रोधलाई पनि दबाउन सक्ने क्षमता हुनु पर्यो। रिस चाहिँ अलिक बढी उठ्छ कि जस्तो देखिन्छ, किनकि यहाँ एकदम यो राहु पर्वतको भाग एकदम फैलावट बढी छ। यो राहु पर्वत अथवा निच मङ्गल पनि भनिन्छ। यो निच मङ्गल अलिक बढी बलियो हुनु चाहिँ अलिकति क्रूरताको सङ्केत पनि गर्छ भन्ने सङ्केत गर्छ। र यो शुक्रको पोटेन्सियलिटी, शुक्रको त्यो एट्र्याक्सन, यो कुराले चाहिँ यसको नेगेटिभ पक्षलाई पनि यहाँनिर डोमिनेट गरेको छ। र यहाँनिर त्यस्ता मसिना खालका रेखाहरू हामीले यति एकदमै गहिरो तरिकाले हेर्न सक्दैनौँ, किनकि यो पिक्चर पनि हो, अब टाढाबाट कसले खिच्नुभएको पिक्चर यो हामीले यहाँ चाहिँ लिएर हो। तर जे होस् यसमा त्यस्तो कमजोरी पनि छैनन्, नराम्रा पक्षहरू पनि खासै देखिँदैन। अर्को तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा सर्कल बनिरहेको रहेछ। यहाँ यो पार्टमा जुन सर्कल बनाएको छ, यो सर्कलले पनि कहिलेकाहीँ त्यस्तो झमेलाहरू, उल्झनहरू आइपर्छन् है लाइफमा काम गर्दै जाँदाखेरि सामान्य खालको प्रब्लमहरू पनि क्रिएट गर्न सक्छ, जीवनलाई उतार चढावमय बनाउन सक्छ भन्ने सङ्केत पनि यसले गरिरहेछ। त्यो खालको अवस्था पनि यसले चाहिँ सिर्जना गर्न सक्छ। बुढी औँलाको पार्टले पनि मान्छेको जीवन धेरै कुराहरूको प्रतिनिधित्व गर्ने गर्छ। जस्तो यो पार्टमा हाम्रो शुक्र पर्वतदेखि यो डिस्टेन्स हुन्छ, यो डिस्टेन्स चाहिँ जति फराकिलो र क्लियर भयो त्यति नै लजिकल क्षमता, लजिकल क्यापेसिटी स्ट्रङ छ भन्ने सङ्केत पनि त्यसले गर्दछ।
यहाँनिर यो लजिकल पार्टमा दुईवटा भागमा डिभाइड भएको देखिन्छ यसरी, अनि यहाँनिरबाट अर्को पार्ट देखिन्छ। यहाँनिर चाहिँ दुईवटा माइन्ड, सबकन्सियस ब्रेन र कन्सियस दुईटैको एक्टिभेसन भएको देखिन्छ यो हातमा चाहिँ। किनकि यो लजिकल पार्टलाई हामी दुईवटा ब्रेनको रूपमा पनि डिभाइड गरेर हेर्न सक्छौँ, यसलाई ब्रेनको स्ट्रक्चरको रूपमा पनि हेर्न सक्छौँ। यो भनेको इच्छा शक्ति हो। जीवनमा इच्छा शक्ति पनि हुनु जरुरी छ, राम्रो छ इच्छा शक्ति, एकदमै इच्छा शक्तिले पनि काम गरिरहेछ जीवनमा सफल हुनको लागि भन्ने सङ्केत चाहिँ यसले गरिरहेछ। दर्शकवृन्द, आजको बसाइमा हामी अलिकति कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ कि कलाकारितामा सबैभन्दा बढी सफल बन्ने व्यक्तिहरूको कस्तो कस्तो खालको हातको स्ट्रक्चर बन्छ भनेर। जति फराकिलो र क्लियर छ त्यति राम्रो छ। मर्करी पर्वत, शुक्र पर्वत, अनि त्यसै गरी उसको पोटेन्सियलिटी अनि लिडरसिप, यी सबै कुराको कम्बिनेसन भयो भने मात्रै कलाकारितामा मजाले सफल हुन सकिन्छ। तपाईँको हातमा पनि यस्तो खालको केही सिम्बलहरू छन्, यस्तो खालको शुक्र पर्वत राम्रो देख्नुभयो भने सम्झनुहोस् तपाईँ कलाकार हुनैपर्छ भन्ने छैन। बिजनेसमा पनि कलाकारिता चाहिन्छ, हरेक ठाउँमा कलाकारिता चाहिन्छ, तर स्पेसल्ली त्यो फिल्डमा हिँड्नेहरूको लागि शुक्र पर्वत साथ दियो भने अरू खासै तपाईँले चिन्ता गर्नु पर्दैन। त्यसै गरी भाग्यरेखा पनि राम्रो छ भने त्यो जुन बाटोमा भयो भने भाग्यरेखाले डोराइहाल्छ, त्यो बाटोमा सफल बनाइहाल्छ जुन बाटोबाट अगाडि बढ्न खोजे पनि त्यो कुराहरू भयो। र यो पार्ट जुन छ, यो पार्ट पनि एकदम फराकिलो छ। यो पार्ट फराकिलो हुनु पनि एकदम सक्सेसताको सूचक मानिन्छ। यहाँनिर यो शनि वलय रेखा बन्न खोजेको देखिन्छ। यो पार्टमा यसरी शनि वलय रेखा यसरी बनिदियो भने यो शनि वलय रेखाले पनि जीवनको पछिल्लो समयमा वा उत्तरार्धमा पनि राम्रै अपर्च्युनिटी दिन्छ, लामो समयसम्म सक्सेस हुन सकिन्छ भन्ने सङ्केत पनि यसले गर्दछ। साथसाथै अर्को एउटा तपाईँलाई रोचक कुराहरू भन्छु म। यहाँनिर एउटा अर्को लाइन तपाईँ देखिरहनु भएको छ, यो राहु पर्वतबाट यसरी बनेको अगाडि बढेको लाइन, जसलाई हामीलाई यो लाइनलाई चाहिँ सेकेन्ड लाइफ लाइन पनि भनिन्छ। जीवनमा आफ्नो लाइफ, आफ्नो करियरमा चाहिँ सपोर्ट गर्ने एउटा थर्ड पर्सन पनि आइपुग्छ, जसले जीवनलाई अझ माथि पुग्नको लागि सपोर्ट गर्छ भन्ने सङ्केत पनि यो लाइनिङबाट हामी पत्ता लगाउन सक्छौँ। यहाँनिर एउटा छ, तपाईँलाई म एउटा कुरा भन्न भुलेको छु। यो चाहिँ एउटा के हो भने यो पार्टमा केतु पर्वत हुन्छ। केतु पर्वत चाहिँ बढी एक्टिभेट भयो भने मान्छे दार्शनिक बन्न सक्ने सम्भावना, बिहे गर्न मन नलाग्ने खालको अवस्था सिर्जना हुनसक्छ। यो कुरा चाहिँ गर्छ यहाँनिरको यो केतु पर्वत बढी एक्टिभेट भइदियो भने। तर केतु पर्वत यो कुण्डलीमा मध्यम खालको भएको हुनाले खासै त्यो कुरा चाहिँ देखिँदैन। सँगसँगै शुक्रको कति पावर छ भनेको तपाईँ आँखाबाट पनि हेर्न सक्नुहुन्छ। तपाईँको आँखाको स्ट्रक्चर हेर्नुभयो भने यो आँखाबाट पनि के पत्ता लगाउन सक्नुहुन्छ भने उसँग कति अट्र्याक्सन क्षमता छ, कति चाहिँ कलाकारिता छ भन्ने कुरा चाहिँ आँखाबाट पनि हामीले मजाले एनालाइसिस गर्न सक्छौँ। आजको बसाइमा यो कुराकानी गऱ्यौँ। पक्कै पनि तपाईँहरूलाई यो कुराकानीहरू मन परेको छ, मलाई पूर्ण विश्वास छ। यदि मन परेन भने पनि तपाईँले सजेसन गर्नुहोला, कस्तो खालको कुराहरू लिएर आउँदाखेरि तपाईँलाई बढी आनन्द आउँछ, कस्तो कुराहरू तपाईँ बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ, सबै कुराको हामी जिज्ञासाहरू मेटाउने प्रयास गर्नेछौँ। अथवा कसको विषयमा जान्न मन छ, अथवा कसको हातको रेखाको बारेमा तपाईँलाई अध्ययन गर्न मन छ, अनुसन्धान गर्न मन छ, त्यो कुरा पनि तपाईँ बुझ्नुभयो भने त्यसबाट पनि हामी मजाले तपाईँलाई धेरै जानकारीहरू, जिज्ञासाहरू मेटाउन सक्नेछौँ, जिज्ञासाहरू लिएर आउन सक्नेछौँ। यो जानकारी सँगसँगै तपाईँ सम्पूर्ण माझबाट म गोविन्द प्रसाद पौडेल बिदा चाहन्छु। आउँदा दिनहरूमा हामी यस्तै यस्तै खालका कन्टेन्टहरू लिएर उपस्थित हुनेछौँ हाम्रो युट्युब च्यानल।